नमस्कार सबैजनालाई, हाम्रो अनलाइन पढ्ने घर युट्युब च्यानलमा आज पनि म भिडियो लिएर आइसकेको छु। हाम्रो रेगुलर बेसमा आइरहेको छ, हजुरहरूलाई थाहा पाइसक्नु भएको छ। मैले हाम्रो कन्टेन्टभित्र छिरिसकेँ है, अब ढिला नगरेर। आज चाहिँ हाम्रो एडजेक्टिभ्स रहेको छ है। एडजेक्टिभ्स भनेको के हो त पहिला त्यो बुझ्नु पर्यो, यसको डेफिनेसन बुझ्नु पर्यो होइन। Adjectives are the words used to describe or modify the noun or pronoun. हामीले हिजो अस्ति नाउन प्रोनाउन पढ्यौँ, नाउन र प्रोनाउनमा we are very clear. अनि त्यस पछाडि चाहिँ हामीले चाहिँ नाउन र प्रोनाउनलाई के गर्छौँ त, एडजेक्टिभ्स भन्ने बित्तिकै कि डिस्क्राइब गर्छौँ कि यसलाई मोडिफाई गर्छौँ। अरूलाई हामीले गर्दैनौँ, नाउन र प्रोनाउनलाई मात्र गर्छौँ है। नाउन र प्रोनाउनलाई मात्र डिस्क्राइब र मोडिफाई गर्ने काम हुन्छ हाम्रो। मैले हजुरहरूलाई केही इक्जाम्पल्सहरू लेखेको छु। अब rich, old, big, strong, beautiful, weak, bad, good भनेपछि के भयो त, केही विशेषता जनाउने भयो कि कस्तो छ त भन्दाखेरि स्ट्रङ भन्ने भयो, कस्तो छन् भन्दाखेरि ब्युटिफुल छन् भन्ने भयो, विक छ कि नराम्रो छ कि गुड छ कि भनेर एउटा यसले विशेषता पनि दिन्छ। डिस्क्राइब गर्यो नि त, कि डिस्क्राइब गरिरहेछ कि मोडिफाई गर्ने काम गरिरहेछ, कसलाई गरिरहेछ त नाउन र प्रोनाउनलाई एडजेक्टिभ्सले गरिरहेछ होइन। हामीले चाहिँ यो बुझ्दाखेरि सुरुमा चाहिँ डिग्री अफ एडजेक्टिभ्सबाट जाउँ है। डिग्री अफ एडजेक्टिभ्समा चाहिँ के हुन्छ भने तिनवटा हुन्छ। एउटा भनेको हाम्रो एब्सोल्युट पोजिटिभ डिग्री भयो, एउटा कम्प्यारेटिभ डिग्री भयो, एउटा सुपरलेटिभ डिग्री भयो है। एब्सोल्युट भनेको त एकदम एब्सोल्युट ठिक पोजिटिभ डिग्री भयो होइन। अनि कम्प्यारेटिभ डिग्री भन्नाले चाहिँ हाम्रो कम्प्यारिजन गरिन्छ, कसैसँग कम्प्यारिजन गर्ने हुने बित्तिकै कम्प्यारेटिभ भयो। सुपरलेटिभ डिग्री भनेको सबैभन्दा बेस्ट हाइएस्ट पोइन्ट भयो कि, हाइएस्ट पोइन्ट भयो कि त नराम्रो पनि हाइएस्ट पोइन्टमा हुनसक्छ, राम्रो पनि हाइएस्ट पोइन्टमा हुनसक्छ। Absolute positive degree, comparative degree, superlative degree भयो है। मैले थ्रीवटा इक्जाम्पल्स लेखेको छु। अब यसको त धेरै छ, धेरै छ, सबैको छ, त्यति धेरै त म लेख्न अब यहाँ पोसिबल छैन होइन। त्यही भएर मैले जस्ट अन्डरस्ट्यान्ड गर्नको लागि चाहिँ तिनवटा मात्र लेखेको छु। रिच हाम्रो एब्सोल्युट पोजिटिभ डिग्री भयो भने हाम्रो कम्प्यारेटिभमा जाँदाखेरि के भयो त, रिचर, मोर रिचर, रिचर भयो है। अनि सुपरलेटिभमा के भयो त, रिचेस्ट भयो। अनि स्याड, स्याडर, स्याडेस्ट। स्याड छ भने दुखी मात्रै छ भन्ने भयो, स्याडर छ भने कसैसँग कम्पेरिजनमा आयो, स्याडेस्ट भने त सबैभन्दा दुखी मान्छे भनेर आउने भयो। त्यसै गरी हाम्रो गुड, बेटर, बेस्ट। मैले यो तिनवटा मात्रै लेखेको छु। अब धेरै लेख्यो भने त हामीलाई कति टाइम लाग्छ, कति टाइम लाग्छ होइन। त्यसै गरेर हाम्रो रहेको छ, मैले थ्रीवटा इक्जाम्पल्स लेखेको छु। यो तिनवटै डिग्रीलाई यहाँ बुझाउनको लागि लेखेको छु है। The soup is hot, the soup is hot केही पनि भएन, यसले एब्सोल्युट पोजिटिभ मात्र देखायो कि एब्सोल्युट डिग्री मात्रै भयो, हट मात्रै भन्ने कुरा भयो नि त, हट मात्रै भयो होइन। अनि त्यसै गरेर नेक्स्ट रहेको छ this book is more interesting than that one. यदि दुईवटा बुक पढ्नु भएको छ हजुरहरूले, तर एउटा बुकभन्दा अर्को बुक अझै राम्रो लाग्यो भने हजुरहरूले यहाँ कम्पेरिजन गर्नुहुन्छ, कम्पेरिटिभ डिग्रीमा ल्याउनुहुन्छ कि this book is more interesting के भयो त, मोर इन्ट्रेस्टिङ कम्पेरिटिभमा आयो, कुनभन्दा, then that one, कुनै अर्को बुकभन्दा है। अनि त्यसै गरेर सुपरलेटिभ डिग्रीको हेरौँ। This is the most beautiful place I have seen के तपाईँले अहिलेसम्म देखेकै ठाउँमा सबैभन्दा मलाई यही ठाउँ नै ब्युटिफुल लाग्यो। कति ठाउँ जानुभएको छ, कति ठाउँ घुम्नु भएको छ, तर एउटै ठाउँलाई बेस्ट भन्नुहुन्छ कि मैले अहिलेसम्म हेरेको फिल्ममा सबैभन्दा यो फिल्म बेस्ट भयो भने जस्तै सुपरलेटिभले चाहिँ हाइएस्ट पोइन्ट दिने भयो, कम्पेरिटिभले कम्पेरिजनमा ल्याउने भयो, एब्सोल्युटले सधैँ हामीलाई ठिक पोजिटिभ एउटा अब के मात्र भयो नि त सुप is hot मात्र भयो, कसैसँग कम्पेरिजन पनि आएन, सबैभन्दा हटेस्ट भन्ने पनि आएन, एब्सोल्युटमा रह्यो है। यति भएपछि हजुर क्लियर हुनुभयो। यति त भयो, तर हजुरहरूलाई इक्जाममा आउने खालको 4-5 वटा जति हामीले प्र्याक्टिस गरौँ है, क्वेसनहरू प्र्याक्टिस गर्छौँ। अब सुरुमा मैले लेखेँ the house is big than yours. Easy छ है, तपाईले बुझिसक्नु भएको छ। यो हामीलाई के आयो त? कम्पेरिटिभ डिग्रीमा आयो, किनकि द्यान आउने बित्तिकै त कसैसँग कम्पेरिजन भयो। अब यसको एन्सर के हुन्छ त? The house is big than yours. के हुने भयो त? कम्पेरिजनमा चाहिँ हाम्रो बिगर हुन्छ है। The house is bigger, the house is bigger than yours. यहाँ चाहिँ कम्पेरिजन भयो। Let's see next example. The cow is one of the useful, the cow is one of the useful animal. यहाँ चाहिँ हामीलाई then पनि दिएको छैन है, अनि एब्सोल्युटमा पनि दिएको छैन। के भन्यो त? Is one of भन्यो कि is one of भन्ने बित्तिकै एउटालाई मात्र जनायो, त्यही भएर यो हाम्रो सुपरलेटिभमा आइसक्यो है। सुपरलेटिभमा आइसकेपछि हाम्रो के हुन्छ त? The cow is one of the most useful, usefulest त हुँदैन, त्यही भएर यसको के हुन्छ त? Most useful animal. Cow एउटा एकदमै हाम्रो लागि उपयोगी जनावर हो है, मोस्ट युजफुल एनिमल हो। त्यसै गरेर let's see others more example. The room is mess, the room is mess, the room is mess than the other room, than the other room है, than the other room. The room is mess than the other room. The room is, यहाँ के आयो त? Than आइसकेपछि हाम्रो के भयो त? कम्पेरिटिभ फर्ममा छ। यो केसमा छ त? कम्पेरिटिभ फर्ममा छ। So the room is messier than the other room हुने भयो है। Than the, हामीले यसलाई कम्पेरिटिभ फर्ममा लेख्ने भयो है। मेस भनेको बिग्रेको क्या, भत्ताभुङ्ग पारेको, अरू रुमभन्दा यो रुम चाहिँ अलि भत्ताभुङ्ग छ भन्ने भयो। त्यसै गरेर अर्को इक्जाम्पल हेरौँ। Lalit is one of the hard working student, hard working student, hard working student. यहाँ पनि वान आइसक्यो, कसैसँग कम्पेरिजन छैन। क्लासमा सबैभन्दा जो हार्ड वर्किङ स्टुडेन्ट छ त्यसलाई हामीले हार्ड वर्किङ भन्न पर्यो। Lalit is one of the hard working student भनिसकेपछि यहाँ के हुन्छ त? Most hard working student. Lalit is one of the most hard working student है, मोस्ट हार्ड वर्किङ स्टुडेन्ट। Okay, अब हाम्रो लास्ट इक्जाम्पल रहेको छ है 5 नम्बरमा। The mountain peak is colder, sorry, the mountain peak is cold, the mountain peak is cold than the valley below. तलको भ्यालीहरूभन्दा चाहिँ माउन्ट एभरेस्ट के छ त? कोल्डर छ। Then आइसक्यो, त्यही भएर हामीले के राख्छौँ त? कोल्डर राख्छौँ है। क्लियर हुनुभयो? यति पाँचवटा इक्जाम्पल हजुरहरूको लागि इनफ हो बुझ्नको लागि है। एडजेक्टिभ्स पनि सजिलो छ। सुरुमा चाहिँ अलिकति हजुरले एडजेक्टिभले के गर्छ भन्ने कुरा बुझ्नु पर्यो, नाउन प्रोनाउनलाई डिस्क्राइब गर्छ, मोडिफाई गर्छ भन्ने कुरा बुझ्नु पर्यो। अनि केही कुरा हामीले सुपरलेटिभमा राख्नुपर्ने हो कि कम्पेरिटिभमा राख्नुपर्ने हो कि एब्सोल्युटमा राख्नुपर्ने हो बुझ्नु पर्यो है। यति बुझेपछि हजुरहरूले मजाले यो गर्न सक्नुहुन्छ, सल्भ गर्न सक्नुहुन्छ अनि हजुरहरूको राम्रो मार्क्स पनि आउँछ अनि सबै राम्रै गर्नुहुन्छ है। यति भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु।
हजुरहरूलाई कस्तो लाग्यो त यो भिडियो? जस्तो लाग्यो त्यस्तै अब हजुरहरूले मलाई फिडब्याक दिन सक्नुहुन्छ है कमेन्ट मार्फतबाट। हजुरहरूको कमेन्ट फिडब्याकले गर्दा नै मैले यो भिडियोहरूलाई अझ इम्प्रुभ गर्न सक्छु, के कुरा छुटेको छ त्यसलाई ल्याउन सक्छु। यति भन्दै मैले बिदा मागेँ। नमस्कार सबैजनालाई।